के छ बाजे हालखबर?
ठिक छ, ठिक छ मुजी।
हामी कति वर्ष बाजे तपाईँ?
के?
कति वर्ष?
74 वर्ष मुजी।
74 वर्ष पुग्नुभयो तपाईँ?
ए, ठ्याक्कै 9 सालको हामी मुजी, 2009 साल।
2009 सालको हो?
मङ्सिर 15 गते।
2009 सालको 15 गते। कुन महिनाको बाजे तपाईँ?
मङ्सिरको रहेछ हाम्रो।
ए, मङ्सिरको हो? मङ्सिरको मान्छे त राम्रो हुन्छ नि है।
ए, ठ्याक्क 74 वर्ष लाग्यो।
74 वर्ष।
हाम्रो यो बाउ मरेर 65 वर्ष भइसक्यो होइन। हाम्रो बाउ मरेर।
74, अब 25 वर्ष
जाने मुजी।
बाँच्नुपर्छ बाजे।
ए, मुजी, बाँच्नु जाने रहेछ मुजी।
चुरोट दिनमा कतिवटा खानुहुन्छ तपाईँले?
दिनको दुई बट्टा खान्छ।
दुई बट्टा?
140को।
दुई बट्टा? ए, तपाईँको पहिला पसल पनि थियो है बाजे?
अहिले पुग्दैन खानुलाई, मासु भत्ता पैसाले।
तपाईँले
यत्रो थुङ्गा यो होला।
ए।
चुरोट खान्छ दिनमा 135 रुपियाँ आउँछ होला यो भत्ता पैसा। त्यसले साउन चाहिँ 5000 आउँछ यो। त्यसले साउन चाहिँ 5000 आउँछ मुजी महिनाको। अहिलेको 4000 मात्रै हो।
बाजे, पहिला पसल कति वर्ष चलाउनु भएको तपाईँले? तपाईँले
कति होइन? पसल चलायो।
कति वर्ष चलाउनु भयो तपाईँले?
20 वर्ष जस्तो चलायो होला।
20 वर्ष अलिक बढी चलायो होला।
चलायो।
म पनि बच्चा बच्चा नै थियो, बाजेले पसल राख्नु हुँदाखेरि यो रोडहरू पनि पिच थिएन क्या, पुरै अफ रोड थियो। यता हिलो हुन्थ्यो बर्खामा, अनि यता यो रोडमा चाहिँ ढुङ्गाहरू ओछ्याउने गर्थ्यो, अनि त्यसपछि है यस्तो हिलो हुन्थ्यो यता।
तेरो बाउ भन्थ्यो, "जाँड धेरै नखाऊ बाजे, चाँडो मर्ला" अरे जाँटा।
बाजेभन्दा अगाडि।
म भन्दा मुजी, तिमी मर्छ, म मर्छ भनेको। भन्दै त्यसो ख्याल ख्याल गरेर ठिक्क मुजी, तेरो बाजे पनि मुजी माटा पनि दूर बोक्दा, बोतल बोक्दा बोक्दा मरे मुजी यार। ठिक्क मुजी। तेरो बाजे क्या हाम्रो मास्टर। पुरो तेरो बाजे, हजुर बाजे जस्तो कस्तो सोच थियो। हामी सँगै सँगै लिएर मुजी दाउरा काटिदिने, भारी बाँधिदिने, सँगै सँगै लिएर हिँड्थ्यो।
औतारी बाजे, ठिक छ तपाईँलाई?
ठिक छ।
बिरामी भएको रे त के हो कुरो?
बिरामी नभए यसरी बसिरहनु।
के भएछ खासमा? खासमा के भएछ?
टाउको दुख्ने।
टाउको दुख्ने?
है।
टाउको दुख्ने?
ज्वरो आउने।
ज्वरो आउने।
त्यही हो।
हाम्रो औतारी बाजे, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
मैले? 65।
65 वर्ष। यो भिडियो पछि तपाईँको नाता नातिहरूले हेर्छ नि त, होइन बाजे? जमिन चाहिँ कति छ बाजे तपाईँहरूको त? अब 74 वर्ष भयो, होइन? त्योभन्दा अगाडि तपाईँहरूको त अब जमानादेखि थियो होला नि त जग्गाहरू त?
जमाना भन्यो भने त हाम्रो जमाना कहाँ थियो पहिला जाँदा? हाम्रो पहिला बसोबास मेरो त यहीँ हो।
यहीँ हो पहिलादेखि।
बाजेको पालमा।
हजुर।
उनीहरू कठेरी जाँदा, काठमाडौँ जाँदा हाम्रो त्यसो सबै च्यामेलो खायो मैले चाहिँ, हामी दुई ठाउँ खायो च्यामेलो उनीहरूलाई। हाम्रो त्यसो हाम्रो लाले मरेको, मर्ने बेलामा खोज्न आउँथ्यो मैले उता, होइन?
हजुर।
खोज्न आउँथ्यो, ए, बाहिर आओस् ए भनेर यसो भनेको खायो मुजीले। अब त मुजी बाउ छोरालाई खोजेर खान सक्दैन। पाएँ मुजी लाटोले मात्रै हेप्ने मात्रै जाने अरे। मुजी त्यसको बाउ छोराको त्यस्तो पो त।
ए।
ऊ फेरि उहाँ सुइर डाँडा पनि थियो डाँडा।
सूर्यचौरमा पनि थियो तपाईँको जग्गा?
त्यो खाइसक्यो, च्यामेहरूले खाइसक्यो।
त्यहाँ पनि थियो, अन्त कहाँ थियो बाजे?
काठमाडौँ के? त्यहाँ हो।
काठमाडौँ नारायणथानतिर?
होइन, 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 यही, यही।
ए, झोरतिर?
कठेरी यता।
ए, कठेरीतिर।
त्यहाँ पिटिङला तिम घाम्रे।
ए।
तिम घाम्रे।
हजुरले पहिला जागिरहरू खानु भएको छ?
खायो मैले, किन नखानु?
सरकारी जागिर कि पुलिस, आर्मी?
खाएको। गोसोमा, गोसवारमा खाएको।
बसवारमा?
मैले 2028 सालमा जागिर खाएको मैले।
2028 सालमा जागिर खानु भएको
9 सालको मान्छे हेर, 9 सालको मान्छे हो नि। हामी 28 सालमा, 2028 सालमा।
28 सालमा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म 18 वर्ष थियो।
18 वर्षमा आर्मीको जागिर खानु भएको?
खाइसक्यो।
ए। तपाईँले बिचैमा छोड्नु भएको कि?
त्यसै छोडेको मैले।
कति वर्ष जति खानुभयो जागिर हजुरले?
6-7 महिना खाएर छोडेर।
6-7 महिना पो खानुभएको?
मान्छे चाहिँ मोजी चाहिँ
काम छैन भनेर छोडिदिनु भयो कि के हो कुरो?
बेला चाहिँ
अनि हजुरले कति सालमा बिहा गर्नुभएको बाजे?
त्यहाँ 35-36 सालमा।
35-36 सालमा भनेपछि त्यस्तै होला, 22-23 वर्षमा होइन? 22-23 वर्षको बेलामा हाम्रो बाजेले बिहा गरेर पनि तपाईँको छोरा एउटा हुनुहुन्थ्यो होइन? छोरा एउटा अनि छोरीहरू चाहिँ तिनवटा हो कि कति? दुईवटा, दुईजना है छोराछोरी?
तिनवटा।
तिनजना, एकजना कहाँ छ मैले पनि थाहा छैन।
4 सालमा दुईवटा मऱ्यो जाँदा।
ए 2-4 सालमा।
दुईवटा मऱ्यो जाँदा पाँचजना भएको थियो जाँदा।
पहिला रोड के थियो बाजे? यो रोड थिएन होला है तपाईँहरू?
मुझे रोडको कुरो नगर्न, मुझे ठमेलदेखि रोड माथि छैन जाँदा।
ठमेलदेखि मात्रै थियो पहिला रोड?
ठमेलदेखि मुनि।
ए आज हामी
मार्गन्जदेखि तल जाँदा।
आज म मेरो बाजे, हाम्रो टोलकै बाजेसँग चाहिँ पुरानो पुरानो पहिला पहिलाको कुराहरू गफ गरौँ, यसो कुराकानी। भोलि पर्सि यो भिडियो हाम्रो नाता नातिनीहरूले हेर्छ भनेर।
ठमेलदेखि ठमेलदेखि आस्थाइ आस्थाइ।
अस्थायी रोड। तपाईँ काठमाडौँमा कति ठाउँ जति घुम्नुभयो? त्यो बेलामा काठमाडौँ कस्तो थियो?
काठमाडौँ भन्दा के थियो जाँदा?
केही थिएन है पहिला?
के थियो काठमाडौँ, के थियो?
काठमाडौँमा अहिले जस्तो घरहरू थुप्रै घरहरू थियो कि थिएन पहिला?
छैन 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 छैन,
पुरै पहिला त उस थियो होला है, त्यो प्लेन थियो होला क्या त्यो?
प्लेन त मुझे हामीले पछि चाहिँ हामीलाई थाहा हुँदा हुँदै आएको यहाँ हेलिकप्टर।
खेत थियो होला क्या पहिला काठमाडौँ त बाजे?
एयरपोर्ट त पछि बनाएको यहाँ थाहा हुँदा हुँदै।
थाहा हुँदा हुँदै पछि बनाउनु भएको बाजेले। उहाँले जागिर
मुझे काठमाडौँ मुझे तिमीले डुल्न सक्दा मुझे हामी पूर्व साँगा चौतरासम्म मुझे हामी चाहिँ खुट्टा हिँडेर।
साँगादेखि
साँगासम्म।
यहाँबाट साँगासम्म, साँगा बनेपा तिरसम्म खुट्टाले हिँडेर जानुहुन्थ्यो अरे पहिला बाजे जमानामा।
भन्यो भन्यो सबै हिँड्नु। हामीले मुझे यहाँ नारीले नागपोखरीबाट चाहिँ टक्क पशुपति, पशुपति एयरपोर्ट, माल्लो ठिमी, तल ठिमी, भक्तपुर चौतारा जाँटा, अनि नलिन चोक, नलिन चोकबाट पलासे, पलासेबाट पूर्व चौतारा डाँडा उयो जाँटा तिमीलाई
अनि बाजे पहिला यो गाउँमा कति घरहरू थियो, कस्तो थियो गाउँको मान्छेहरू?
होइन 18 घर थियो, 18 घर, 18 घर।
18 घर थियो यहाँ पहिला। अनि हाम्रो घर थियो कि?